ओके, गुड मर्निङ नानी हो। के गर्दैछौ आज? म तिमीहरूको पाठ आज फेरि एउटा दोहोऱ्याउन आएको छु, बुझ्यौ त? भोलि कति तारिक हो? भोलि 25 तारिक, अगस्त 25 तारिक। भोलि हामी एउटा पर्व मनाउने गर्छौँ। 25 अगस्त 1944 को दिन दिल्लीको सेन्ट्रल जेलमा ब्रिटिस हुकुमतले आजाद हिन्द फौजका महान स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्ललाई फाँसी दिएका थिए। थाहा छ तिमीहरूलाई? म किन आज यो कुरा गर्दैछु भन्दा तिमीहरूको पाठमा हामीले सहिद दुर्गा मल्लको पाठ पढिसकेका छौँ अनि त्यसलाई नै म आज फेरि दोहोऱ्याउन चाहन्छु, किनभने भोलिको दिनमा हामी सबै भारतवासी गोर्खालीहरूले के मनाउने गर्छौँ? के मनाउने गर्छौँ भन त, थाहा छ कि छैन तिमीहरूलाई? हामी बलिदान दिवस मनाउने गर्छौँ। हामी देशका हरेक सपुत जो देशको निम्ति जसले आफ्नो बलिदान दिए, आफ्नो प्राणको आहुति दिए, उनीहरूलाई हामी सम्झना गर्छौँ। र विशेष गरी प्रत्येक वर्ष 25 अगस्तको दिन भारतीय गोर्खा परिसङ्घ भन्ने एउटा संस्था छ, जसले सहिद दुर्गा मल्लको, जुन संस्थाले सहिद दुर्गा मल्लको 18 फुट अग्लो स्ट्याचु अथवा मूर्ति घोडामा चढेर जाँदै गरेको सहिद दुर्गा मल्लको मूर्ति बनाएर संसद भवनको अगाडि राखे र भाग्यवश त्यसको साक्षी हुने मौका मैले पनि पाएँ। र जुन दरवाजाबाट प्रधानमन्त्री निस्किनुहुन्छ संसदमा, त्यसकै ठिकै अगाडि त्यो मूर्ति के गरिएको छ, बनाइएको छ। तसर्थ प्रत्येक वर्षको 25 अगस्तको दिन भारतीय गोर्खा परिसङ्घको आह्वानमा भारतका विभिन्न सङ्घ संस्थाहरूले सहिद दुर्गा मल्ल तथा समस्त स्वतन्त्रता सेनानी र देशको सुरक्षामा शहीद हुने तमाम महान आत्माहरूलाई श्रद्धाञ्जली चढाउने गर्छौँ। अनि यस पुनित उत्सर्गबाट प्रेरणा लिई राष्ट्रप्रति हामी आफ्नो सङ्कल्प प्रकट गर्दछौँ। हामी गोर्खाली नेपाली भारतवर्षका सबैले यसरी हामी देशप्रति आफ्नो के जनाउँछौँ, श्रद्धा जनाउँछ। त्यसैले यस पावन अवसरमा सबैले यसलाई याद राख्नुपर्छ। र किन आज मैले मेजर दुर्गा मल्लको पाठ फेरि दोहोऱ्याउन लागे भन्दा, हुन त हामीले यो पाठ पढिसकेका छौँ, तर आज दोहोऱ्याउनको कारण विशेष गरी भोलिको दिन 25 तारिकको दिनमा हामीले उनलाई सम्झना गर्नुपर्ने कुरो तिमीहरूले पनि जानिराख्नुपर्छ, किनभने भविष्यका सन्तति तिमीहरू हौ। अनि भाग्यवश यो पाठ तिमीहरूको केमा पनि छ, पाठमा तिमीहरूले पढ्नुपर्छ। र उहाँले एउटा कविता लेखेका थिए, धेरै कविता लेखेका छन्, त्यसमध्ये तिमीहरूको किताबमा भएको कविता म पहिला सुनाउँछु, त्यसपछि उनको विवरण म तिमीहरूलाई फेरि एकपल्ट दोहोऱ्याइदिन्छु। र जसरी मैले पढ्छु त्यसरी नै नेपाली पढ्नु चाहिँ के गर्नुपर्छ, सिक्नुपर्छ। जबसम्म पढ्नु सकिँदैन लेख्न पनि मन लाग्दैन, याद पनि हुँदैन। ओके, त उनले लेखेको कविता यस प्रकार छ। बताऊ आएर हे भगवान सुतेका जातिलाई बाटो, बताऊ आएर हे भगवान सुतेका जातिलाई बाटो, के भयो हामीलाई आज किन बुद्धि भयो लाटो, के भयो आज हामीलाई किन बुद्धि भयो लाटो, किन बुद्धि भयो लाटो। यसै जातिको बल पौरुष हेरी भन्दथे गोर्खा, थिए उज्जवल ती हिरा छै किन यी भइसके माटो, किन यी भइसके माटो। पुर्खाको मान गइसक्यो जाति बदनाम भइसक्यो, पुर्खाको मान गइसक्यो जाति बदनाम भइसक्यो, तिम्रो जिउ मात्र बाँकी छ किन बनाउँदैछौ माटो, तिम्रो जिउ मात्र बाँकी छ किन बनाउँदैछौ माटो। दुर्गाले देख्दैछ यो लेख, दुर्गाले लेख्दैछ यो लेख, प्रभुले मारिदियो मेघ, अझै आँखा छ भने देख, अरू हिँड्दैछन् कुन बाटो, अरू हिँड्दैछन् कुन बाटो। जब भारत अङ्ग्रेजहरूको हातमा थियो र भारतलाई स्वतन्त्र बनाउनको निम्ति हरेक स्वतन्त्रता सेनानी के गरेका थिए? आफ्नो आफ्नो बलबुत्तामा लडेका थिए। त त्यस्तै मेजर दुर्गा मल्ल आजाद हिन्द फौजका मेजर थिए। अनि आजाद हिन्द फौजका नेता को थिए? सुभाष चन्द्र बोस। र सुभाष चन्द्र बोसको नेतृत्वमा यो लडाईँ उनीहरूले भारत स्वतन्त्रताको निम्ति बर्माको बाटो भएर भारतलाई नै आक्रमण गरी भारतबाट अङ्ग्रेजहरूलाई हटाउने प्रयास गरेका थिए। त को थिए त दुर्गा मल्ल? फेरि तिमीहरूको पाठमा म जान्छु मेजर दुर्गा मल्ल। अनि पाठका लेखक हुनुहुन्छ शरद छेत्री। र उहाँको लेख अनुसार यसमा के लेखिएको छ सुन, म जसरी पढ्छु जब तिमीहरूले यो भिडियो हेर्छौ त्यसै म सँगसँगै पढ्छौ। दुर्गा मल्लको जन्म देहरादुनको डोइवाला गाउँमा सन् 1913मा भएको थियो। कहिले भएको थियो? 1913मा। तिनका तीन भाइ र तीन बहिनीहरू थिए। बाल्यकालदेखि नै उनको लेख्नमा र पढ्नमा चासो थियो। 1930मा जब उनी नवम कक्षाका छात्र थिए, देशमा गान्धीजीको नेतृत्वमा नुन सत्याग्रह सुरु भएको थियो, नुन आन्दोलन सुरु भएको थियो। त्यस बेला दुर्गा मल्ल भने सानै उमेरदेखि भारतीय स्वतन्त्रता आन्दोलनमा रुचि राख्ने प्रवृत्तिका थिए। यस्तैमा सत्याग्रहको निम्ति भइरहने जुलुस, सभा आदितिर अंश लिन्थे। अब अङ्ग्रेज अधिकारीहरूले उनीमाथि नजर राख्न थाले। 18 वर्षको उमेरमा उनी सेनामा भर्ती भए। दुर्गा मल्ल फुटबल खेल्थे, नाटकमा अभिनय गर्थे। विख्यात गायक र सङ्गीतकार मास्टर मित्रसेन थापाको प्रतिभाले उनी साह्रै प्रभावित थिए। त अर्का व्यक्तित्व थिए को? मास्टर मित्रसेन थापा। उनी पनि एक सङ्गीतकार थिए, नाम चलेका सङ्गीतकार थिए। उनैसँग दुर्गा मल्ल पनि के गर्ने गर्थे? गीत सङ्गीत सिक्ने गर्थे। नोकरी गर्दा उनले आफ्नो परिवारलाई आर्थिक सहयोग पुर्याउँथे, तर समाजमा आफ्नो जातिले उन्नति गर्न नसकेको देखेर उनी दुखी हुन्थे। यसैले उनले यो कविता रचे। त्यसै कारण उनले के गरेका थिए? कविता रचेका थिए, जुन चाहिँ कविता अघि तिमीहरूलाई मैले के गरेँ? पढेर सुनाएँ। अघि मैले कविता पढेर सुनाएँ। अब त्यसपछिको म अगाडिको पाठ तिमीहरूलाई बताउँछु। 28 वर्षको उमेरमा के भएछ सुनाइ त। 28 वर्षको उमेरमा दुर्गा मल्लको विवाह शारदा ठकुरीसित भयो। तिनी पनि एक शिक्षिका थिए। पछि गएर उनले स्कुलमा सिलाइ बुनाइ सिकाउने काम गर्थे। 1941 सालमा उनले युनिटलाई सिङ्गापुर जाने आदेश भयो। उनको युनिटलाई सिङ्गापुर जाने आदेश भयो। त्यहाँ 1942मा आजाद हिन्द फौजको गठन भयो। त कुन सालमा आजाद हिन्द फौजको गठन भएको रहेछ? 1942मा। दुर्गा मल्ल र उनका साथीहरू आजाद हिन्द फौजमा सामेल भए। त्यहाँ उनले देशको स्वतन्त्रताको निम्ति लडाईँ लड्ने अवसर पाए। अनि 1943मा नेताजी सुभाषचन्द्र बोसले सिङ्गापुर पुगेर आजाद हिन्द फौजलाई मजबुत बनाए। त सिङ्गापुरमा उनीहरूको के थियो? अड्डा थियो। त्यस समयसम्म बर्मा पनि जापानको अधिकारमा आइसकेको थियो। त्यति बेला जापानले पनि त्यो बर्मातिर हुँदै हुँदै भारतवर्षलाई पनि के गरेको थियो? आक्रमण गरेको थियो। तर भारतवर्षभित्र आउन सकेन, तर बर्मासम्म आइसकेको थियो। त्यसकारणले उनीहरूले पनि के गरे? सिङ्गापुरमा आफ्नो अड्डा बनाए। तसर्थ नेताजीले आफ्नो मुख्यालय रङ्गुन सारे। रङ्गुन भनेको चाहिँ तिम्रो बर्माको राजधानी। यहाँ आएर दुर्गा मल्लले जोडतोडले आजाद हिन्द फौजमा काम गर्न थाले। यस्तैमा 27 मार्च 1944 को दिन उनी पकडा परे। अङ्ग्रेज शासकका भक्तहरूले उनलाई धेरै दुःख दिए, यातना दिए। अङ्ग्रेजहरूले उनलाई उनीहरूको विरुद्ध काम नगर्नु भनी धेरै प्रलोभन देखाए, तर उनी आफ्नो विचारमा अटल रहे। अन्तमा उनलाई दिल्ली लगियो। दिल्लीको लाल किल्लामा ब्रिटिस शासनको विरुद्ध विद्रोह गरेको आरोपमा मुद्दा चलायो र अन्तमा मृत्युदण्डको सजाय दियो। र उनलाई के गर्यो? 25 अगस्त 1944 को दिनमा दिल्लीको सेन्ट्रल जेलमा मा ब्रिटिस हुकुमतले आजाद हिन्द फौजका महान स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्ललाई फाँसी दिए। त्यसैले गर्दा आज हामी उनको उत्सर्ग अरू हाम्रा शहीदहरूको उत्सर्ग सँगसँगै के गर्ने गर्छौँ, याद गर्ने गर्छौँ। हुन त उनलाई के भनेका थिए भने अङ्ग्रेज हुकुमतले तिमी यो छोडिदेऊ, अङ्ग्रेजहरूको के अरे यो फौजलाई छोडिदेऊ, हामी तिमीलाई धेरै के गर्छौँ, सहुलियतहरू दिन्छौँ भनेर उनको श्रीमतीलाई बिहे गरेको पनि धेरै दिन भएको थिएन र उनको श्रीमतीलाई पनि जेलमा लगेर धेरै फकाउने कामहरू पनि भयो। तर उनका श्रीमतीलाई त्यस समय दुर्गा मल्लजीले भनेका थिए, तिमी मलाई केही भइहाल्यो भने तिमी नडराउनु, म झुक्दिनँ, म एउटा गोर्खाको छोरो हो, म कहिल्यै झुक्दिनँ अनि मेरो देशको निम्ति म उत्सर्ग गर्नेछु अनि म गइहालेको खण्डमा सबै देशवासीले तिमीलाई सम्झना गर्नेछन्, सबै देशवासी तिम्रो परिवार हुन्, त्यसैले गर्दा तिमी आफैलाई एक्लो नसम्झिनु भनिकन उनले आफ्नो मनलाई बाँधेर के गरे त, अङ्ग्रेज हुकुमतको अगेन्स्टमा अथवा विरुद्धमा उसले आफ्नो के देखाए, देशप्रतिको प्रेम देखाएका थिए। तसर्थ हामी सधैँ उनलाई याद गर्ने गर्छौँ। अनि त्यसैले भारतीय गोर्खा परिसङ्घले उनको स्ट्याचु बनाएका छन्, बनाएर राखेका छन् र सरकारले पनि उनको नाममा एउटा पुस्तक निकालिएको छ त्यस समय, अनि त्यहाँ अझै वृत्तान्त रूपमा विवरण उनको बारेमा दिएको छ। त्यसकारण भोलि घरै बसे पनि स्वतन्त्रता सेनानी सहिद दुर्गा मल्ललाई याद गर्छौ अनि उहाँको कवितालाई तिमीहरू के गर्ने गर्छौ, याद गरेर राख्छौ। पछि म स्कुल लागेपछि सुन्नेछु अथवा परीक्षामा यो कविता तिमीहरूले याद गरेर राखेको छौ भने लेख्न सक्नेछौ। बुझ्यौ त? त भोलि के अरे? भोलि 25 अगस्त के दिवस हो? बलिदान दिवस। हामी सहिद दुर्गा मल्ल सँगसँगै सबैलाई सम्झना गर्छौँ, किनभने यही 25 अगस्तकै दिन 1944 सालमा उनलाई के गरेको थियो, ब्रिटिस हुकुमतले फाँसी लगाएको थियो उनीहरूको विरुद्ध के गर्दाखेरि, जङ लड्दाखेरि। बुझ्यौ त? त आजाद हिन्द फौजका नेता सुभाष चन्द्र बोसको नेतृत्वमा मेजर दुर्गा मल्लले हाम्रो भारत देशको निम्ति के गरे, आफ्नो प्राण आहुति दिए। त्यसर्थ उनको प्राण आहुति दिएको देश प्रेमको सम्झनामा हामी उनको उत्सर्गलाई के गर्नेछौँ, याद गर्नेछौँ।